नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई बट्टाई को अण्डाको करी बनाएर देखाउँदैछु। आउनुस् सुरु गरौँ बट्टाई को अण्डा करी बनाउन। सुरुमा हामीले बट्टाईको अन्डालाई पानीमा राखेर उसिन्नुपर्छ 10 मिनट जति। यो अन्डा रेडी भइसकेको छ। त्यसैगरी मैले यहाँ आलु लिएकी छु एउटा उसिनेको, त्यसैगरी एउटा गोलभेडा, त्यसैगरी 3-4 वटा हरियो खुर्सानी, त्यसैगरी मिडियम साइजको एउटा प्याज काटेर राखेकी छु यहाँ मैले। त्यसैगरी काटेर राखेको धनियाँको पात, त्यसैगरी एक चम्चा जिरा लिएकी छु। जिरालाई मैले सिलौटोमा यसरी पिस्दैछु। यसरी पिसेको जिराको मसला एकदमै मिठो हुन्छ। यहाँ मैले ग्यासमा कराई बसालिसकेको छु। अब यसमा मैले तोरीको तेल राख्दैछु।
तेल तात्दै गर्दा यहाँ मैले जिरा पनि पिसिसकेँ। अब यसमा मैले रातो सुकेको खुर्सानी पनि मिक्स गर्दैछु। यसरी रातो खुर्सानी हाल्दाखेरि अन्डाको करीमा टेस्ट आउँछ राम्रो। र मैले यहाँ पिसिसकेँ। अब यसमा मैले लसुनहरू राख्दैछु, 3-4 वटा मैले काटेर राखेकी छु यहाँ। अन्डाको करीमा अब मैले लसुन पनि पिसिसकेको छु हाल्नको लागि र यो रेडी भइसक्यो मसला। मसला मैले कचौरामा राखेकी छु। तेल तातिसक्यो र मैले यहाँ अन्डा फ्राई गर्दैछु। मैले 12 वटा अन्डा लिएकी छु। अब यसमा थोरै कलरको लागि थोरै बेसार पनि राख्दैछु र हामीले यो राम्रोसँग फ्राई नहुन्जेलसम्म यसरी फ्राई गरिराख्नुपर्छ। कलरको लागि हजुरहरूले रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ, तर मैले बेसार मात्रै राखेकी छु। अन्डा राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई निकाल्न जाँदैछु। हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र मन परेमा लाइक तथा सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्डा फ्राई भएर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ त्यही तेलमा मैले काटेर राखेको प्याज पनि फ्राई गर्दैछु। अन्डा फ्राई गरेको हुनाले तेलमा अलिक गाज जस्तो फिज जस्तो आइरहेको छ। यहाँ मैले 3-4 वटा हरियो खुर्सानी पनि राखेँ। हरियो खुर्सानी खासै पिरो नभएको कारणले मैले धेरै राखेको हो। पिरो छ भने एउटा मात्रै राख्दा पनि हुन्छ। हजुरहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार राख्नुहोला। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा अघि पिसेर राखेको मसला यसमा मिक्स गर्दैछु। यसलाई पनि राम्रोसँग भुट्नुपर्छ तेलमा। हजुरहरूले यो अण्डा करी परोठा खानासँग खान सक्नुहुन्छ। हजुरहरूलाई बाक्लो ग्रेभी मनपर्छ भने परोठासँग खानको लागि बाक्लो ग्रेभी बनाउँदा पनि हुन्छ र भातसँग खानु छ भने हल्का पातलो बनाएर खान सक्नुहुन्छ। अब मसला पनि राम्रोसँग रेडी भइसकेको छ फ्राई भएर। यसमा म अघि काटेर राखेको गोलभेडा पनि मिक्स गर्दैछु। अब गोलभेडा मैले राखेँ र यसलाई फ्राई गर्ने यसरी। त्यसपछि गोलभेडा गलाउनको लागि थोरै मैले यहाँ नुन पनि राखेँ। अब यसलाई एकछिन छोपेर पकाउनुपर्छ। 1 मिनट जति छोप्नुहोला, नत्र डढ्न सक्छ, चलाइराख्नुपर्छ। गोलभेडा गलेको छैन भने फेरि पनि हजुरहरूले छोपेर पकाउन सक्नुहुन्छ। एक एक मिनट छोपेर पकाउन सकिन्छ यसलाई। यसलाई म फेरि पनि छोपेर पकाउँछु, खासै राम्रोसँग गलेको छैन। 1 मिनट पनि भयो र गोलभेडा राम्रोसँग गलिसकेको छ। यसमा मैले अघि उसिनेर राखेको एउटा मात्र आलु हो यो उसिनेको। यसमा मैले आलु राखेपछि बेसार पनि राखेँ र ग्रेभीलाई चाहिँ अलि बाक्लो बाक्लो बनाउनको लागि चाहिँ हामीले आलुलाई म्यास गरेर यसरी हातले पनि म्यास गर्न सकिन्छ। मैले यहाँ पन्युले यसरी टुक्रा टुक्रा पार्दैछु।
यसले गर्दा झोल बाक्लो हुन्छ र मिठो पनि हुन्छ।
हजुरहरूले आलु नराखिकन पनि मसलाहरू धेरै राखेर पनि बनाउन सक्नुहुन्छ, तर मैले यहाँ मसला धेरै युज गरेको छैन, त्यसैले एउटा आलु मात्रै यहाँ मिक्स गरेको छु। अब यो राम्रोसँग पाकिसकेको छ। यसमा मैले पानी राख्दैछु अब करीको लागि।
हजुरहरूलाई कतिको बाक्लो पातलो खान मन लाग्छ त्यही अनुसार पानी एड गर्न सक्नुहुन्छ। यसमा मैले स्वाद अनुसार नुन पनि राखेँ। अब यो उम्लिसकेपछि यसमा म अन्डा अघि फ्राई गरेर राखेको अन्डा राख्दैछु। लगभग लगभग अब अण्डा करी रेडी भइसक्यो। यसमा मैले हरियो धनियाँको पात पनि राख्दैछु। ल, हाम्रो अण्डा करी पनि राम्रोसँग पाकेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यसलाई अझै बाक्लो पनि बनाउन सक्नुहुन्छ एकछिन पकाएर, तर मैले भातसँग खानको लागि यतिको ठिक्क हुन्छ, त्यसैले अब मैले ग्यास अफ गर्दैछु। परोठासँग खानको लागि चाहिँ अलि बाक्लो चाहिन्छ। ल हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने देखिएको छ। हजुरहरू पनि यसै गरी बनाएर खानुहोला र मेरो च्यानल मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye, have a good day.